मन्जित, के हो र?
के हुनु नि, सुतेर बसिरहने अल्छी लगाएर।
एउटा गुड न्युज छ, सुन्ने हो?
किन नि तपाईँको लभ पऱ्यो क्या?
जोक नगर न। सुन, त्यो अस्ति नै हामीले अनलाइन डान्स कम्पिटिसनमा जितेको 1,50,000 क्यास प्राइज छ नि। भर्खर हाम्रो ब्याङ्क एकाउन्टमा डिपोजिट भएको छ भने भर्खर है।
कसम
कसम भनेको भर्खर दाइले फोन गरेको।
मैले त त्यो पैसा आउँदैन भनेर माया मारिसकेको थिएँ।
जे होस् राम्रै भएछ, पैसा चाहिरहेको बेला।
त्यही त, तँ कहाँ हो अनि?
भर्खर हस्पिटल गएर आएको।
ल आज साँझ सबैजना भेट्ने भनेको छ, आइज है।
ल ल ओके ब्रो।
अनि दाइ मैले त त्यो पैसा आउँछ भनेर सोचेको नि थिएन, माया मारिसकेको थियो।
मैले पनि त हो नि।
मलाई चाहिँ त्यो पैसा आउँछ भन्ने स्योर थियो, तर अझ अलिक टाइम लाग्छ कि जस्तो लागेको थियो कि।
जे होस् पैसा आयो खुसी लाग्यो, हाम्रो मेहनत पनि त खेर गएन नि। ल यसको उपलक्ष्यमा फेरि एकचोटि चेयर्स हानिदिउँ नि त।
अनि दाइ अब हामीले त्यो पैसा के गर्ने त?
तिमीहरू आफै भन्न के गर्ने भनेर, के गर्दा होला?
मेरो विचारमा त त्यो पैसा झिकेर चारजनालाई बराबर भाग लाउ न।
अँ त्यस्तै गरेर हुन्न दाइ, अहिले सबैले पैसाको पनि खाँचो छ, बराबर बाँडिदिउँ नि त पैसा।
म त रेडी छु, अन्त सबी?
हुन्छ त्यस्तै गर्नु न त दाइ, मम्मीको अपरेसन पनि छ, मलाई हेल्प पनि हुन्छ।
डन। ल म भोलि ब्याङ्कमा गएर पैसा झिक्छु अनि सबैलाई बराबर बाँड्छु है।
भइहाल्छ नि त, 2 महिना जति भयो बाइक हेरेर राखेको सेकेन्ड ह्यान्ड, अब त्यसमै पैसा थपथाप गरेर लिनु पर्ला।
म पनि एउटा अब मोबाइल किन्नु पर्ला, पुरानो मोबाइलको स्पिकर बिग्रिस्यो।
तर एउटा कुरा के भाइ हो, हाम्रो भागबाट अलिअलि पैसा थपेर सबिनलाई दिने हो कि, त्यसको आमा बिरामी छ, अपरेसन गर्नुपर्छ। जस मेरो थिङ्क है यो भन्छ नि मान्छेले, प्रार्थना गर्ने मनभन्दा हेल्प गर्ने हातहरू महान हुन्छ भनेर।
भयो दाइ पर्दैन, अहिले सबैलाई पैसाको खाँचो पनि छ अनि मम्मीको अपरेसन गर्न पैसा जम्मा भइसक्यो। म त जस्ट हेल्प मात्र गर्न लाग्यो।
हुन्छ नि त दाइ, साथीभाइ भनेको गाह्रो साह्रो पर्दाखेरि काम लाग्ने त हो नि। म त रेडी छु दाइ।
ल म नि रेडी छु।
भइहाल्यो नि त।
अँ साँच्ची दाइ, यो कम्पिटिसनको जितेको पैसा आयो भने त हामी घुम्न जाने भनेको नि तपाईँले?
हो नि त दाइ, टेन्ट लगेर जङ्गलमा क्याम्प फायर हान्ने भने होइन?
हो नि त, के हो नि त, जाने हो?
गइदिउँ नि त दाइ, घरमा बसी बसी बोर भइरहेछ, यसो फ्रेस पनि हुन्छ।
जाने र यस्तो बर्खाको बेला?
झन् जाने त झन् यो टाइममा हो त घुम्ने भनेको। आकाशबाट परेको पानी, हरियो वन जङ्गल अनि हुस्सु।
त्यसमाथि अनि रगत चुस्ने यत्रो यत्रो जुका।
ए दाइ केही हुँदैन, मासु पनि लगेर जाने, टेन्ट पनि लगेर जाने, चट्ट पोलेर खाने हो क्या दाइ।
ल अब सबैजना जाने भए म त रेडी छु, तर भोलि चाहिँ भ्याउँदैन, जाने भए पर्सि हुन्छ।
ल ल ओके ओके।
हुन्छ, यही खुसीमा दाइ एउटा कविता हानिदिउँ न त।
Okay done.
ल ल जाओस् एउटा।
ल ल भन्नु नि त एउटा कविता।
ल एउटा नयाँ बनाएको छ, सुनौ है त। ल ल सुन्ने है त, एकदम ध्यान दिएर सुन है। हामीलाई संसार देखाउने हाम्री आमा नारी, हाम्रो प्राणको रक्षाको लागि भाइटिका लगाइदिने हाम्रा दिदी बहिनी नारी, जीवनभर दुःख सुखमा साथ दिने श्रीमती नारी, घरमा सम्पत्ति र सुख परिपूर्ण पारिदिने धनको देवी लक्ष्मी नारी, हाम्रो जीवनलाई ज्ञानको ज्योतिले उज्यालो पारिदिने विद्यादेवी सरस्वती नारी, जीवनमा सबै सङ्कटबाट रक्षा गरिदिने शक्तिशाली देवी दुर्गा नारी, हुँदा हुँदा हामीले गरेको पाप पखालिदिने देवी गङ्गा पनि नारी। कति महान छ नारी, कति दयालु र शक्तिशाली छ नारी। तर एकपटक आँखा चिम्लेर भित्र आत्मादेखि नै महसुस गरेर हेर त, कति कमजोर र लाचार छ नारी। पुरुषको यौन हवसलाई शान्त पारिदिने बिचरी एउटी वेश्या पनि हो नारी। बलात्कार, एसिड र घरेलु हिंसाको लागि पुरुषको एउटा खेलौना हो नारी। द्वापर युगमा थिए एउटी नारी द्रौपदी, जसको चीरहरणको कारणले महाभारत नै मचियो, फलस्वरूप द्रौपदीले न्याय पायो। त्रेता युगमा थिए एउटी नारी सीता, जसको अपहरणको कारणले ठुलो युद्ध नै भयो, आखिर जित सत्यको नै भयो।
र कलियुगमा पनि थिए एउटी नारी, नारी होइन एउटी बालिका निर्मला पन्त, जसको चीरहरण पनि होइन, अपहरण पनि होइन, बलात्कारपछि हत्या भएको छ, हत्या। खै त उसको लागि न महाभारत मचियो, न युद्ध नै भयो, न उसले न्याय नै पायो। ए सरकार, उसको लागि महाभारत मचाउनु पर्दैन। ए कानुन, उसको लागि कुनै युद्ध गर्नु पर्दैन। बस उसलाई न्याय देऊ, निर्मलालाई न्याय देऊ। उसको जिउँदो शरीरले त न्याय पाएन, तर उसको आत्मालाई त न्याय देऊ। उसको अस्तित्व, उसको नाम, उसको बालपन र उसको मृत्युलाई त न्याय देऊ। Justice for Nirmala Pant.
Justice for Nirmala Pant.
जाने कहाँ भने थाहा छैन।
Morning guys.
Morning morning. अनि किन ढिलो त?
ब्याङ्क गएर आएँ नि, हिजो ब्याङ्क बन्द थियो, यी अहिले पैसा झिकेर आएको नि।
खोइ हेरौँ त।
पैसा
पैसा
कहिले पैसा देख्न नपाए जस्तो। अनि के भन्यो, पैसा बाँड्यो?
अहिले केलाई बाँड्नु पर्यो? चाहिने सामानहरू किनौ, फर्केर आएपछि बाँडौँला नि।
अनि यत्रो पैसा लिएर जङ्गलमा जाने, खर्च मात्र लगेर गयो हुन्न, अरू पैसा सब घरमा राखे भइहाल्यो नि।
अब ल्याउन ल्याइसक्यो के गर्नु त?
त्यही भनेको के पनि हुँदैन भने बरु जान्छ कहाँ हो?
म देखाइहाल्छु नि, हिँड्न। बरु अहिले बाटोमा सामान किन्नुपर्छ, सम्झ ल। सुन्नुहोस् त,
हजुर भन्नुहोस्।
त्यहाँ माथि जङ्गलको बिचमा एउटा चौर छ होइन यहाँ,
छ किन होला?
यसो हामी पिकनिक जाउँ कि भनेर आएको।
हो त्यसो भए तपाईँहरू त्यो जङ्गलमा नजानुहोस्।
किन
त्यहाँ काँचो बायुको बास छ, त्यहाँ तर्साउँछ।
भन्नाले भूत
त्यहाँ द्वन्द्वकालमा धेरै मान्छेहरू मरेको थियो, धेरै तर्साउँछ। हामी त जान डर लाग्छ, तपाईँहरू नजानुहोस्, फर्किनुहोस्।
के हो के जाने हो, भूतले तर्साउँछ अरे।
तपाईँ बाटो मात्रै देखाउनु न, त्यस्तो भूतलाई भगाउने मन्त्र त मसँग छँदैछ नि यार।
अब मेरो कुरा विश्वास लाग्दैन भने जानुहोस्, यही हो बाटो। तर एउटा कुरा, त्यहाँ गएको मान्छे कि त बौलाएर फर्किन्छ कि लास बनेर फर्किन्छ।
के डराइरहेको यो? मलाई त भुत सुत चाहिँ होइन, बाघ भालु चाहिँ आउँछ भने डर लागिसक्यो।
No problem, man versus wild.
अनि साँच्ची यहाँबाट कति टाइम लाग्छ नि त्यहाँ जान?
45 मिनट जति लाग्छ।
के हो जाने हो?
मलाई त भूत थाहा छैन, म त गएको।
म पनि गएको।
हेर भाइ, कुनै काम गर्न अगाडि मनमा डर हुन्छ भने आँखा चिम्लेर त्यो काम गर्नुपर्छ। डर सबै हामी छौँ नि, के डराएको, हिँड।
कालो कालो बादलले ढाक्यो हेर मनैमा, आँखामा त धेरै बस्यो तिमी बस्यो मनैमा। पिर नगर पिर नगर जाने हो कि एक्लै पारेर,
आँसु झारेर बरै माया मारेर,
आँसु झारेर बरै माया मारेर।
माया मारेर।
यो हो नि त असली जिन्दगी भनेको त, न कसैको रोकटोक न गाडीको आवाज, सधैँ यसरी जिउनु पाए पो क्या मजा आउँथ्यो होला भाइ।
2-3 दिन हो दाइ, 2-3 दिनपछि यो लाइफ पनि अल्छी लाग्छ। घर सम्झिहाल्छ हेर्नु, आमा बाउ सम्झिहाल्छ। मान्छेलाई जति भयो नि पुग्दैन क्या दाइ।
ए साथीको महत्त्व एक्लो हुने बेलामा, गर्लफ्रेन्डको महत्त्व ब्रेकअप हुने बेलामा, आमा बाबाको महत्त्व उहाँहरूले यो संसार छोडेर जाने बेलामा मात्र मान्छेलाई महसुस हुन्छ। किन थाहा छ? मान्छेको नेचर।
दाइ यो औषधि तपाईँको होइन, यहाँभित्र खसेको रहेछ।
तपाईँले अहिलेसम्म खानुहुन्छ यो स्लिपिङ ट्याब्लेट?
के गर्ने भाइ, कहिलेकाहीँ यसो निन्द्रा नलाग्दाखेरि खान्छु। लाइफमा टेन्सन धेरै छ।
दाइ टेन्सन कसलाई छैन भने के संसारमा दाइ। गरिबलाई पैसा कसरी कमाउने भनेर टेन्सन, धनीलाई पैसा कसरी जोगाउने भनेर टेन्सन।
ए त्यसो भए आज म पनि एउटा खाइदिनु पर्ला।
किन नि?
अब यो जङ्गलमा यसो हेर्दाखेरि आज निन्द्रा नलाग्ला जस्तो मलाई, त्यही भएर।
हेर भाइ, यो बानी गर्नुहुन्न, यो धेरै खायो भने मान्छे मर्न पनि सक्छ, स्लो पोइजन हो।
त्यस्तै डर लागेको हो भने बिचमा सुत्न त।
कहाँ आउनु झन् बिचमा सुत्दैन त भूतले मिठो मानेर तानेर लान्छ अरे, छेउछेउको तितो बिचको मिठो भनेर, त्यति पनि थाहा छ नि तिमीहरूलाई?
त्यही भने।
दाइ भूत हुन्छ र?
अब जुन समाजमा हामी जन्मियो हुर्क्यो त्यो अनुसार त भूतमा विश्वास गर्नै पर्यो। खै आँखाले देखेको छैन।
अनि दाइ हामी आज राति जङ्गलमा नबसेर तल लजमा गएर बस्दा हुन र?
जाने भए तँ जान त, हामी त यहीँ बस्ने हो होइन चाउमिन भाइ? क्या मजा आएर छ।
त्यही त, आगो बालेर सुत्ने हो। आगो बालेर सुतेपछि कहाँ आउँछ भुतसुत? आउँदैन।
यो नचाहिने टपिक बन्द गर, बरु यसो गीत सित गान यार, के डर लाग्यो ल।
कुन चाहिँ गीत गाउनु त भन्नु नि त। उमेर नि डाँडाले ढाकेर राखेको आफैमा आइलाग्यो खिकेको भर्को ढाँटेको बुझ्न नसकिने खै के हो, दुई दिने रीतको संसार यो
आफैमा आइलाग्यो खै खै। धन्न आज पानी परेन है, नत्र बिजोग हुन्थ्यो।
मलाई त क्या रमाइलो लागेको छ भनेर दाइ, अझ दुई तिन दिन बस्ने हो म त।
तै बस, हामी त जाने हो भोलि घर।
एकछिन ल, म बाहिर फोन गरेर आउँछु ल।
के हो हाम्रो अगाडि चाहिँ बोल्नै नहुने हो क्या हो?
भाउजूको जस्तो छ।
कहाँ पाउँदैन चोरहरू।
होइन यो बुढोको लभ परे जस्तो छ, आज दिनभरि फोन र मेसेज कति आएको?
कल आयो मेसेज गर्यो भन्दा पनि ल पर्छ त, काम होला नि मान्छेको।
कामकै कल आएको भए त हाम्रो अगाडि कुरा गरिहाल्थ्यो नि, के टाढै जानुपर्छ र? यो पक्कै केटीकै फोन हो के?
दाइले त यस्तो कुरा हामीसँग लुकाउनु नपर्ने, केही होला नि। म चाहिँ हल्का हुनु गएँ।
अनि लङ्की सर्ट त अनि।
दुबई।
ए त्यसो म पनि जान्छु नि त। अनि तँ जाने नजाने त नि?
यस्तो जङ्गलमा त्यो पनि राति राति चाखमा सर्बल टोक्छ अनि थाहा पाउँछ।
त बस्दै गर्न त, हामी गएर आउँछु नि त।
डर लाग्छ भने मोबाइल चलाएर बस।
ओइ तिमीहरू दुईजना मसँग नजिस्के है, राम्रो मुखले भन्दैछु खुरुक्क भित्र आइज तिमीहरू।
सबिन खोइ?
सबिन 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 भूत भूत भूत।
अँ भन्न के हो? भूत?
तर्सेको हेर त, प्र्याङ्क गर। आइज मन्जित आइज।
जाऊ।
भाइलाई आज फेरि मजाले गफ गर्न सुन्नुपर्छ। हुन्छ। सबिन, मम्मीको अपरेसन कहिले त?
एक हप्तापछि हुन्छ होला दाइ।
मान्छे पनि उमेर ढल्किसकेपछि रोगले समात्छ है।
हामी पनि त्यस्तै हो भाइ, उमेर ढल्किँदै गएपछि हामीलाई पनि रोगले समात्छ। त्यही भएर अहिले जवान हुँदाखेरि योगा एक्सर्साइज गर्नुपर्छ।
मलाई त अल्छी लाग्छ दाइ।
त्यही भएर त तेरो डान्स विक भएको छ त, अल्छी गरेर हुन्छ।
मान्छेले परिश्रम गरेको अनुसार फल पाउने हो, इच्छा गरेको अनुसार फल पाउने होइन। हामीले आफ्नो जिउलाई जसरी चलाए त्यसरी चल्छ।
अन्जना त सुतेछ दाइ है।
अँ, डराएर सुतेछ बिचरा, माया लाएर आयो।
त्यही भने दाइ मुटु चाहिँ कमजोरै रहेछ कि यसको है। भुतसुत भनेपछि कस्तो डराउने के।
त्यही भनेको दाइ रुइदिरह भने है।
तर के भाइ हो, मैले तिमीलाई अहिले भनेन है, अहिले म फोन गर्न जाँदाखेरि बाहिर खोइ कालो एउटा के चिज ठिङ्ग उभिएर मलाई हेरिरहेको थियो भनेको।
के भन्छ दाइ?
साँच्चै हो भनेको, अँध्यारो भएर त्यति देखेन है, तर एउटा के न के त थियो के, पछि हेर्दा त गायब।
नत्र सुन्नु नि दाइ,
कसम भनेको, मैले अघि अन्जन डराउँछ भने तिमीलाई नभनेको।
दाइको भ्रम होला, अँध्यारोमा रुख देख्यो होला। अनि
त्यही भनेको यो भुतसुत भनेको कथामा मात्रै हो क्या दाइ, रियल लाइफमा हुँदैन।
त्यही त म पनि त्यो के हो भनेर सोध्दैछु के।
यो के पनि होइन भनेको, त्यो अघि बाटोमा आउँदाखेरि त्यो मान्छेले भनेको थियो नि यतातिर भूत आउँछ भनेर, त्यो धेरै सोचेर होला के। बरु राम्रो कुरा गरौँ न।
हो के? ल सबिन भाइ, एउटा स्टोरी सुना न, खतराको त खपिछ नि यस्तो कुरामा।
के सुनाउने त जोक?
जोक छैन कि, एउटा राम्रो खालको स्टोरी सुनाउँदै सुनौ।
ल त्यसो भए म एउटा स्टोरी सुनाउँछु ल त। एक दिन एउटा केटा एउटा दोकानमा गएछ।
के चाहियो?
मुसाको दबाई छ?
छैन।
डोरी छ?
छैन डोरी।
ब्लेड छ त?
छैन। केलाई?
मलाई चुरोट दिनु त। हो भने यार, भर्खर एकजना पसलेलाई प्र्याङ्क गरेको क्या तर्सिरहे, कस्तो मिस्टेक भयो नि, मोबाइलै खिच्न पर्ने रहेछ। होइन यार, त्यो मान्छेले म फेरि प्र्याङ्क गरेर आउँछु। यो पालि चाहिँ मोबाइल खिचेर आउनु पर्ला, टिकटकमा हिट बनाउनु पऱ्यो नि। ल ल, म पछि कल गर्छु है। ल।
के हेर्नु भएको दाइ?
यो पसल त अघिसम्म खुल्लै थियो, अहिले त बन्द छ। साउजी कता जानुभयो?
खुल्दै थियो रे, के भन्नुभएको तपाईँले?
हो भने म भर्खर आएर गएको।
यो पसलको साउजी मरेको त 10 दिन भइसक्यो, 10 दिनदेखि बन्द छ यो पसल त।
मरेको?
दाइ दाइ आउनु, त्यो गयो।
गयो त्यो? जे होस् हाम्रो फर्स्ट प्र्याङ्क सक्सेस भयो है। खै आउन हेरौँ। जे होस् टिकटकलाई भिडियो पाएँ हामीले।
हँसाउँछ यसले पनि, यो चिम्सेले पनि।
त्यही भनेको मलाई त पुरा हरर स्टोरी जस्तो लागिरह्यो भने।
ल सुत अब, फेरि भोलि उठ्नुपर्छ। ल सानो छ जसो मुढा यसो ल के पादेको के छ जङ्गल।
मुकुस मुकुस हुन्छ कि।
जानु खोइ त।
पानी लिन गएको छ।
फुइएछ ताइजो छ ताइजो।
के दिउँसो पनि डराइरहेको यो त,
के एकैचोटि आउँछ नि तर्सिँदैन?
कहाँ गएर त?
म टोयलेट बसेर आएको।
न मलाई पनि पेट दुखिरहेको छ, पानी लिएर जा त।
तपाईँ त अनि अघि भर्खर त्यहाँ दौरा काटिरहेको थियो होइन?
के भन्छ यो, म पानी लिन गएको हौ, दुईजनाले दाउरा काटिरहेको नि। न समात।
हे नजिस्किनु नि दाइ।
ए पेट दुखिसक्यो यहाँ।
कहाँ गएछ यो दुईजना? ओइ तिमीहरू मसँग नजिस्कै, हिजोदेखि जिस्केर बसिरहेको छ, अलि ढुङ्गाले हान्छु मैले। ओइ ओइ
Morning guys.
Morning.
Morning.
अनि के छ त हौ ब्रेकफास्ट?
यसो परोटी र जाम खुवाउ भनेको हुन र?
हो र, यसो कोदोको छैन लोकल, म त त्यही खाउँ कि भनेको।
बिहान बिहानै खाने र दाइ?
त्यही भने बिहान बिहान के रक्सी खाने के, बरु ग्लुकोज पानी खानु फ्रेस हुन्छ। दाइ यो औषधि तपाईँको होइन, यहाँभित्र खसेको रहेछ।
तपाईँले अहिलेसम्म खानुहुन्छ यो स्लिपिङ ट्याब्लेट?
हेर भाइ, यो बानी गर्नुहुन्न, यो धेरै खायो भने मान्छे मर्न पनि सक्छ, स्लो पोइजन हो।
के हेरेको? विष जस्तो लाग्यो क्या हो?
होइन दाइ, खाँदा खानु, हामी भर्खर खाएको, ओरेन्ज फ्लेभर रहेछ, मिठो रहेछ।
भयो भयो, म खाँदिनँ, मन पर्दैन।
त्यस भए सबैजना चिया खाऊ न त। त्यो तपाईँलाई होइन, दाइलाई हो त्यो। तपाईँलाई पनि होइन, दाइलाई हो भने त्यो।
के हामी चाहिँ खान्न हुने हो?
त्यसमा चिनी कम छ कि, त्यही भएर हो, दाइले चिनी कम खान्छ त्यही भएर। के भयो दाइ?
होइन, म चिनी धेरै नै खान्छु, यो म खाँदिनँ, अर्कैले।
त्यस भए होला।
हावाले भए त सबै रुख हल्लिनु पर्ने नि।
बाँदरले होला के?
होइन यार, हिजो त्यो मान्छेले भनेको कुरा साँचो जस्तो छ।
के कुरा?
त्यो भूतको कुरा यार, मलाई हिजोदेखि कस्तो अनौठो फिल भइरहेछ भने यहाँ आएर सपना पनि डेन्जर देखिरहेछ।
म पनि अघि पानी लिन जाँदाखेरि पछाडिबाट कसैले हेरेको जस्तो लागिरहेको थियो। खै के हो के हो?
ए के डराएर बसिरहेको नि? खोइ हामी अघिदेखि आगो बालेर बसिरहेको छ, हामीलाई खोइ केले तर्साएको छैन अघि।
अब एक रात बसिहाल्यो दाइ, घर जाउँ। मलाई त यो ठाउँमा केही न केही छ जस्तो लागिरह।
ए के भइरहेको यो बच्चा पनि फेरि दाइ पनि के ठुलो मान्छे भएर तर्सेर बसिरहेको?
म त अरू होइन, त्यो सपना डेन्जर देखेर हो कि। है 3-4 घन्टा अझै यसो रमाइलो गरेर जाउँ न।
हुन त दिउँसो के नै आउने हो र, हिजो रात त बिताइसक्यो हामीले।
हिजो बाँकी बसेको मासु रक्सी अब फेरि चट्ट लाएर खानुपर्छ के, डर सर सब भाग्छ। अन्थाजी तँ पनि धेरै नडर के।
बसमा चढेर हाँस्दै गाउँदै दुनियाँ भुली माया गरेर।
के उठ उठ्न,
के भयो? हामी त मस्त सुतेछ दाइ।
त्योभन्दा पनि हेर्न ब्यागै छैन भने पैसाको ब्याग।
के भन्छ?
के भन्छ?
त्यो भने अहिले सुत्दाखेरि यही थियो, अहिले छैन भने हेर्न। किन सुतेर हामी?
के थाहा त
ब्यागहरू पनि छैन दाइ भित्र।
त्यो अहिले छ नि रक्सी खाँदाखेरि अचानक केले छोप्या जस्तो झ्याप्प भयो, अनि म त सुतेछ भनेको।
म पनि गीत गाउँदा गाउँदा सहनै सकिनँ, निन्द्रा लागेछ, सुतेछ म त।
म पनि त हो नि दाइ।
मलाई पनि निन्द्राले झ्याप पारेर कतिखेर सुतेछ थाहा नै भएन भने।
तर दाइ सबैलाई एकैचोटि निन्द्रा चाहिँ कसरी लाग्यो? रक्सी धेरै पनि खाएको थिएन, कतै भूत।
त्योभन्दा पनि हाम्रो ब्यागहरू पैसा कसले लग्यो त? भूतले पनि कहीँ चोर्छ र?
के गर्ने त अब दाइ?
होइन दाइ, मलाई त डर लागिस्यो, यहाँबाट जाउँ।
हाम्रो पैसा र सामान के गर्ने? कम दो 1.5-1.5 लाख रुपियाँ छ।
मैले भनेको थिएँ नि घरमा राखेर आउनु भनेर पैसा। अब त्यत्रो पैसा हेर।
दाइ पैसाभन्दा ठुलो ज्यान हो, ज्यान भए पैसा कति कमाइन्छ कमाइन्छ नि, जाउँ दाइ।
म चाहिँ जान सक्दैन, तिमीहरू जाने भए जा, म त यताउता पैसा खोजेर भए नि जाने हो। एकछिन
एकछिन एकछिन है। यो हिजो मेरो स्लिपिङ ट्याब्लेटको बट्टा आधी थियो होइन, बिहान उठ्दाखेरि यो खाली छ। यसको मतलब थाहा छ? यसको मतलब कसले हाम्रो रक्सीमा यो स्लिपिङ ट्याब्लेट मिसाएर खुवाइदिएको हामीलाई, त्यही भएर हामीलाई निन्द्रा लागेको र त्यही मौका पारेर कसले हाम्रो पैसा र ब्याग सबै चोरेर लगेको।
तर कसले
तिमीहरू तिनजना मध्ये एकजनाको काम हो।
के भन्छ दाइ, हुँदैन भने कुरा नगर्न।
त हामीले गर्छ त्यस्तो काम दाइ? अनि
खोइ के हो के हो,
एकपटक सोच त, स्लिपिङ ट्याब्लेट हराउनु, सबैलाई एकैचोटि निन्द्रा लाग्नु, त्यसमाथि पैसा हराउनु, के यो भूतले गर्छ? तिमीहरू तिनजना मध्ये एकजनाको काम हो यो। भाइ हो, जसले यो काम गरेको पैसाको लालचमा आएर गरेको हुनसक्छ। त्यसैले म तिमीहरूसँग हात जोडेर भन्छु, साँचो कुरा भन्, सबैलाई पैसाको खाँचो छ।
त्यस्तै कुरा गर्ने हो भने त तपाईँले लुकाएको हुनसक्छ नि। पैसा लुकाएर नाटक गरे हो कि तपाईँले के थाहा हामीलाई?
भाइले ठुलो स्वरले कुरा गरेको देख्दाखेरि त चोर त भाइ जस्तो लाग्यो त।
तर दाइ मन्जित दाइले भनेको कुरा पनि सही हो नि, तपाईँले हामीलाई विश्वास नगरेपछि हामीले कसरी विश्वास गर्ने तपाईँलाई?
के थाहा तिमीहरू दुईजनाले पनि चोरेको हुनसक्छ नि। हिजो पैसा देखाएर राल चुहाएर दुईजना।
चुप कस्तो के भयो? के
रिसाएर काम छैन कि दाइ, अब छोडिदिनु।
के मलाई म दोष लाएर त? त्यो सबैको खल्ती छामो क्यारे, नत्र के जिउ सबै खोलेर हेरौँ क्यारे।
ल हेरौँ त दाइ, सबैको हेरौँ न त।
ल हेर, ल हेर छाम, ल हेर छ, ल छाम, ल छाम, ल छाम,
खै
ल छाम, छाम त पनि महाजनाको।
ल हेर के छ, ल स्लिपिङ ट्याब्लेट ल छ, के छ, ल छ त, छ छ, ल यसको छाम त, छाम त, थाम थाम थाम, दुइटै गोजी राम्ररी हेर त।
आछि यो त स्लिपिङ ट्याब्लेट होइन?
कहाँबाट आएछ यो मेरो खल्तीमा? कसम मेरो होइन दाइ यो।
हेर भाइ, हामी तँलाई के पनि गर्दिनँ, साँचो कुरा भन्, पैसा कहाँ छ ल भन् त।
छैन यसको आमा बिरामी भयो भने हेल्प गर्नु खोजेको त सब तैँले गरेर भए भाइ।
कसम होइन भनेको दाइ, कस्तो विश्वास नगरेको तपाईँले? विश्वास गर्नु न मलाई।
आँखा अगाडि यस्तो प्रुफ हुँदा हुँदा पनि अझ होइन होइन भन्छ त।
ओइ मुख सम्हालेर बोल है, मुख नछाड।
चुप, सबैजना चुप। एउटै ग्रुपको मान्छे भएर पैसाको लागि यस्तो विश्वासघात गर्ने अलिकति लाज लाग्दैन? ल राम्रो मुखले भन्छु, पैसा कहाँ छ छिक त।
कसम दाइ थाहा छैन के कसम।
होइन दाइ, यो यसरी मान्दैन, यसलाई रातभरि रुखमा बाँधेर राखौँ अनि भोलि लिनौँ अनि मात्र भन्छ यसले।
हो दाइ, हो दाइ, हो, त्यही गरौँ त्यही गरौँ।
जो चोर उसैको ठुलो चोर। देख्नुभयो त दाइ कसले रहेछ पैसा चोरेको?
कसम दाइ, यो पैसा मेरो गोजीमा कसरी आयो मलाई थाहा छैन दाइ, कसम
आँखा अगाडि यस्तो प्रुफ हुँदाखेरि पनि तैँले यस्तो भन्ने, झुटो बोल्ने हाँ? यसले अघि स्लिपिङ ट्याब्लेट पनि मेरो गोजी छाम्दाखेरि हाल्यो होला दाइ।
दाइ, कसम होइन के, कसम दाइ।
ल दाइ भन्नु अब के गर्ने?
के गर्ने नि, यसलाई पनि बाँधेर राख्ने नि।
तिमीहरूले हिजो आउँदाखेरि त्यो मान्छेले भनेको कुरा याद छ नि तिमीहरूलाई?
कुन चाहिँ भूत आउँछ भन्ने कुरा?
त्यसपछि कुरा के सम्झी त?
तर एउटा कुरा, त्यहाँ गएको मान्छे कि त बलाएर फर्किन्छ कि लास बनेर फर्किन्छ।
होइन, यो ठाउँ पक्कै न पक्कै केही छ। मैले भने न हिजो राति मैले फोन गर्दाखेरि कसैले पछाडिबाट मलाई लुकेर हेरिरहेको थियो।
हो दाइ, म बिहान पानी लिन जाँदाखेरि पनि त्यस्तै भएको, कोही पछाडि आइरहेको जस्तो लागेको थियो मलाई मेरो।
अनि साँच्चै अघि रुख पनि हल्लेको थियो है, अनि त्यो के हो त्यहाँ अघिको?
कति कुरा हामीले आफ्नो आँखाले नदेखेसम्म विश्वास लाग्दैन नि, तर आज चाहिँ मलाई विश्वास लाग्यो है।
भनेपछि साँच्चै दाइ यो भूतकै काम हो त नत्र?
मैले सुनेको आत्माहरूले मान्छेलाई झुक्क्याएर मार्छ अरे, एकअर्का बिच भ्रम पैदा गराएर झगडा गराएर मार्छ अरे। अहिले हाम्रो स्थिति पनि त्यही छ।
दाइ अब धेरै नसोचौँ, पैसा भनेको जसो तसो कमाइन्छ, बरु यहाँबाट चाँडै जाउँ।
पक्कै के न के छ, म हेरेरै छाड्छु।
होइन दाइ हुँदैन
यहाँ छोड्दे, के छ कि फिल्ममा मात्र देखेको थियो, आज रियल लाइफमा महसुस भयो यार।
मलाई त सपना जस्तो लागिरहेछ दाइ यार।
सरी भाइ हो, मैले हाम्रो मेहनतको कमाइ बचाउन सकेन यार,
पैसा होइन कि दाइ, पहिला ज्यान बचाउ न, पैसा त कमाइहाल्छ नि।
दाइ, घर जाउँ, ढिला हुन्छ अब, घर जाउँ।
सरी ल।
जाउँ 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 जाउँ।